दुईजना आउनु न।
हेर्दै हौ, हेर्दै मुनि बाटो हेर है बाटो।
ममताको पछि नहिँडेर सिद्धार्थ आशिषहरू अतुल्य यता उयसको पछि, कान्छा दादाको पछि हिँड्छ अतुल्य, नवाङ छिरिङमाको पछि। सिद्धान्त अतुल्यको पछि, अतुल्यको पछि जाऊ।
सोनम भाइले त मम्मालाई छोड्दैन रहेछ।
अतुल्य
छिरिङमा नाना त जान्दैछ त ऊ अगाडि, मम्मा खोज्दैन त छिरिङ।
ओके, ल आज विशेष गरी 5 जुनको है विश्व पर्यावरण दिवसलाई आज हामी स्थानीय ऋषिहाटका विद्या निकेतन एकाडेमीद्वारा आज हामी पालन गर्न लागिरहेका छौँ। र विशेष गरी यो पर्यावरण दिवस हामीले पालन गर्नुको मुख्य उद्देश्य चाहिँ आज हामीले संसारलाई पृथ्वी के भइराखेको छ, ग्लोबल वार्मिङ के हो र यो विषयमा आज हामीले नानीहरूलाई जागरुक गराउनको लागि र साथै हाम्रो गाउँ समाजलाई जागरुक गराउनको लागि आज हामीले यो ठुलो कुरो होइन, तर आज हामीले स्कुलद्वारा सानो कदम उठाएको छौँ, तर यो भविष्यमा गएर ठुलो हुनेछ भन्ने हामीले आशा गरेको छौँ। र त्यसले गर्दाखेरि आज हामीले विशेष गरी स्कुलद्वारा आज हामी चिया बगानभित्र एरियामा हामी रुखको प्लान्टेसन गर्नेछौँ। र विशेष गरी आज हामी हाम्रो स्कुल पक्षबाट हामी विशेष गरी स्वागत गर्न चाहन्छौँ। र यस हाम्रो यहाँ बिट अफिसरलाई हामी स्कुलको पक्षबाट हामी खदा लगाएर आज यस कार्यक्रममा हामी स्वागत जनाउँछौँ र उहाँहरूलाई अघि आउने म यहाँबाट निवेदन गर्दछु। बोलाइदिनुहोस्।
थप्पडी मार थप्पडी।
हुन्छ, यसरी नै हामीसँग ऋषिहाट चिया बगानका बडाबाउ हाम्रो आदरणीय मणि आएको हुनु र यसरी नै हामीलाई यसरी नै हाम्रो हरेक वर्षको यो पर्यावरण दिवसलाई हामी हरेक वर्ष मनाउँदै आइरहेको छौँ। र यसरी नै हामीलाई जहिले पनि हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि हामीलाई स्कुललाई सधैँ साथ दिनुहुने हाम्रो आदरणीय हाम्रो ओमकार लेप्चाज्यूलाई पनि हामी स्कुल पक्षबाट खदा लगाउनेछौँ। आउनु। यसरी नै हाम्रो आदरणीय पनि हामी खदा लगाउनेछौँ र उहाँले पनि हाम्रो स्कुललाई हर बखत हामीलाई साथ दिइराख्नु भएको छ। र यसरी नै यस कार्यक्रमलाई पूर्ण रूपमा कभर गर्नको लागि हामीसँग हाम्रो मिडिया पार्टनर हुनुहुन्छ हाम्रो आदरणीय अवकाश तामाङज्यूलाई पनि हामी स्कुल पक्षबाट खदा लगाउनेछौँ। खदा लगाउने कार्यक्रमलाई हामी यहीँ राख्दछौँ। र विशेष गरी आज यो पर्यावरण दिवस के हो र आज हामीले एउटा रुख रोप्दाखेरि आज तपाईँ हामीलाई आज समाजलाई के फाइदा हुन्छ यो विषयमा छोटकरीमा दुई शब्द राख्नको लागि म आदरणीय हाम्रो यहाँ बिट अफिसरलाई म दुई शब्द राखिदिने यहाँबाट निवेदन गर्दछु। के don't show your bad manners, understood? So now we will divide three groups, understood? One group with Susmita miss, one group with Srija miss, one group with Pavitra miss, understood? So you have to work with your group teachers, understood? So we will move from here, okay? हामी यहाँबाट जाँदाखेरि तिनजना मिसको टिचर्सको ग्रुपमा, understood? First group, second group, third group, okay? Susmita miss, Srija miss, Pavitra miss, understood? Okay, so we will work tightly, understood? Don't run here and there, understood? कुद्दैन। So we will start our program from the Factory. Understood? हामी फ्याक्ट्रीबाट प्रोग्राम सुरु गर्दै आउँछ। Okay. So we will give brief in their factory. Okay, about environment, what is environment? Okay, so why we celebrating this day? Okay, so we will give little briefing in there. Understood? So there some guests will be there. Understood? So some guests will attend our program. Okay, they will be with us. Okay, so therefore everybody show your good manners. Understood? Work in discipline. And one more thing. Understood? So everybody try to speak in English. Yes. Okay.
Yes, sir.
Everybody speak in English. Understood? अरू के छ त्यसमा पनि?
भने भनिन्छ नि, एउटा हाम्रो जुन यो वातावरण छ, यो चाहिँ एउटा कसैको आफ्नो उयो होइन, तर सबैको एउटा जिम्मेवारी हो यसलाई बचाउनु पर्ने है। सो आज हामीले नानीहरूलाई लिएर यस कार्यक्रमलाई किन गरिरहेको छौँ भने नानीहरूलाई यो कुरो बुझाउनु जरुरी छ कि हामीले आज एउटा रुख रोप्दैछौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा कति असर पारेको हुन्छ, त्यसले हाम्रो जीवनमा कति परिवर्तन ल्याएको हुन्छ भन्ने कुरा चाहिँ नानीहरूलाई बताउनु जरुरी छ।
हुन्छ, यहाँ हाम्रो मैले लिएको फ्याक्ट्रीमा
अहिलेको यो जुन इन्भाइरोमेन्टमा हाम्रो जुन प्रदूषण बढिरहेको छ है, यस प्रदूषणलाई हामीले अब कन्ट्रोल त गर्नु सक्दैनौँ, तर पनि यसलाई ब्यालेन्समा त ल्याउन सक्छौँ नि त है। त्यसको लागि चाहिँ हामीले यो हाम्रो जुन हाम्रो आउने भविष्यहरू भनेकै हाम्रो नानीहरू हो र नानीहरूलाई नै यो कुरा जानकारी दिनु बहुत जरुरी छ। हामीले यो जुन वृक्षारोपण गर्छौँ, त्यो वृक्षारोपणले चाहिँ हाम्रो उयसमा वातावरणलाई कति चाहिँ अब शुद्ध पारेको हुन्छ, एउटा रुखले चाहिँ हामीलाई कति चाहिँ अक्सिजन दिइरहेको हुन्छ भन्ने कुरा हामीलाई नानीहरूलाई बताउनु जरुरी छ। त्यही भएर हामीले यो कार्यक्रमलाई चाहिँ आज हामीले नानीहरूसँग सम्मिलित भएर यो कार्यक्रम गरिरहेको छौँ। र हाम्रो यस पर्यावरण दिवस, इन्भाइरोमेन्ट डे चाहिँ हामीले 1973देखिको युनाइटेड नेसनले जुन स्टार्ट गर्नुभएको छ, त्यहाँदेखि हामीले कन्टिन्यू 5 जुनमा चाहिँ हामीले गरिरहेको छौँ। यसरी नै हामीले भविष्यमा पनि गरिरहने हुनेछौँ। र नानीहरू यो इन्भाइरोमेन्ट डेमा चाहिँ हामी चाहिँ एभ्री चाइल्डले चाहिँ एउटा रुख रोपोस् भन्ने चाहिँ हाम्रो उयो हुनेछ। किनभने एभ्री चाइल्डले एउटा, आज अघि जसरी सरले भन्नुभयो, एउटा नानीले आज एउटा रुख रोप्दैछ भने त्यो रुख नानी जसरी बढ्छ त्यो रुख पनि त्यसरी नै बढेको हुन्छ र भविष्यमा गएर यो रुख मैले रोपेको हो भन्दाखेरि उनीहरूलाई पनि गर्व हुन्छ भनेर जसरी सरले भन्नुभयो, त्यसरी नै हामीले हरेक नानीहरूलाई चाहिँ यो रुखको बारेमा चाहिँ यसको अब
कतिवटा
हामीलाई 40वटा।
रुखको इम्पोर्टेन्स चाहिँ बताउनु जरुरी छ हामीले है। सो मेरो सानो कुरा चाहिँ यसैमै समाप्त गर्दछु। धन्यवाद।
अब यो पर्यावरण दिवस जुन वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ के हो भनेपछि हामीले विश्वभरि अहिले हामी यसरी बिजनहरू रोपेर आउँदैछ। सबै डिपार्टमेन्ट, हामी फरेस्ट डिपार्टमेन्ट, इभन डिएम साहबहरूको पनि आज प्रोग्राम छ, हाम्रो डेपो साहबहरूको पनि प्रोग्राम छ। हामी यो प्रोग्राममा एटेन्ड भयो। अब हामी हतारमा यत्रो टाढो हामी हुन त आयो भाइलाई भनिकन, तर हामी चाहिँ यति भन्छ नानीहरूलाई, अहिले जति बिजन रोप्छ यसलाई चाहिँ स्याहार्नुपर्छ। एकदमै स्याहारेपछि चाहिँ हामीलाई जति हामीलाई जङ्गल छ त्यति नै हाम्रो सास छ। हाम्रो जङ्गल छैन भने चाहिँ हाम्रो सास पनि छैन। त्यही कारण इन्भाइरोमेन्ट अहिले हेर्नुहोस्, मौसम हेर्नुहोस्, डिप्रेसन जस्तो छ। अब गरम महिनामा गरम महिना भन्नु सक्दैन, ठन्डा महिनामा ठन्डा महिना भन्नु सक्दैन, बर्खामा बर्खा भन्नु सक्दैन। यो सबै इन्भाइरोमेन्टले गर्दा, ग्लोबल वार्मिङले गर्दा यस्तो भएको। यसलाई चाहिँ हामी पुरा जोगाएर राखौँ। यसलाई चाहिँ नानीहरूले अब जुन रोप्छ, अब यो नानीहरूले चाहिँ भविष्यमा यसलाई चाहिँ मैले रोपेको भन्ने, अबको 20 वर्ष बाद अलिक ठुलो भयो भने यो मैले रोपेको भन्ने बताउनु पनि सक्छ नानीहरूले। आफूलाई पनि गर्व लाग्छ, छाती फुलाउनु मनपर्छ। त्यही कारणले हामीले प्लान्टलाई चाहिँ एकदमै बचाउनु, सबै मिलेर हामी यो काम गरौँ। आज त उहाँहरूले फरेस्टलाई एकदमै सहयोग गरेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब म छोटकरीमा यति बोल्दै यहाँबाट बिदा चाहँदछु। धन्यवाद।
लु नभए लु तिमीहरू सबैजना यता उता मिसले फोटो खिच्नु
जाऊ नवाङ र मिस लु नवाङ
ल।
उहाँ हेर पर फोटो खिच्नु।
है सरै भन्छ है यहाँ त है।
ल बास। अँ उसले पाराले हो बास। अँ तपाईँले खनिदिनुहोस् कि भाइ।
त्यहीँ उभ न, त्यहीँ उभ न सिद्धार्थ, उभ न।
हामीलाई साह्रो परिरहेको छ अहिले।
लु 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 लु।
हाल न माटो, हाल न। बस त, बस त। पानी हाल्दा ए पानी पो माटो हाल त लु। छुवा न माटो। माटो नछोको। क्या फुमराएको हातहरू न। Ashish, walk slowly.
अब हामी नि
अब कोही पनि उप गरेको छैन।
यहाँ छु।
तिनजना हात पक्रेर हिँड हौ, ठुलो
नवाङ, नवाङ, जम्प, don't jump.
हुन्छ, के भयो?
मेरो प्लान्ट रोप्नु पर्छ।
चिनेन।
चिन्नु भएन रहेछ।
मलाई तिनजना सिधा ल।
अब अहिले अर्को लहरलाई अहिले अर्को लहरलाई अहिले छेल्यो नि हौ अनुहार।
वा,
एकचोटि एकैछिन छ लु उहाँ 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 उहाँ।
ऐसरे के दामी देख्यो मेरो टालिहाल्छ फेरि।
यो पक्रा पक्रा अनुहार छेल लु।
झ्याम्मै छोपेकेर अनुहार।
यो छोपा।
ल भयो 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 भयो।
छिरिङमा ऊ आइसला के बोकेछ हौ यिनीहरूले?
छेरिङमा ऊ पर छ ऊ। भाइ यसो गर न, ऊ छिरिङमा ननाले जस्तो गर न, उहाँ त छिरिङमा ननाले ऊ।
15मा आइपुग्छु भन्दै थियो कि पर गएर हामी त्यो खाल्डाहरू चाहिँ यसो खन्दै खनिराखिदिउँ गरेको छु हो। हुन्छ, त्यसो भए हामी यहाँ 10:30तिर निस्किन्छौँ कि पर केटाकेटीहरूसँग फेरि उयोहरू गर्नु पऱ्यो हो।
खेलेको।
यो चाहिँ मेरो घरको हो।
हुन्छ हुन्छ।
यो चाहिँ यहाँ लगाइराख्छु ल, घरको अन्त मेरो
के अरे
एक एकजना।
फोन देऊ त, अहिले सुत्छ छैन भने फेरि फोन गर्नुपर्छ।
ऊ ऊ ऊ उठाउ उठाउ।
किन चार्ज नहालेको तिमीले? चार्जहरू हाल्नुपर्छ नि।
लाइट छैन, लाइट गएछ दिल्ली। यो पनि रोप्नु लिएको कसले लिएको?
कुन चाहिँ?
यो पनि रोप्नु लिएको यहाँ। भित्रै राख्दैन
आउनु न, आउनु न, आउनु न, आउनु न, आउनु न,
तल राख। राम्रो देख्यो है। भिडियो बनाउँदैछु त्यहाँ।
विकास आउन।
आउनु न।
ब्यानर नहलाऊ।
भाइ आउनुहोस् त, आउनुहोस्।
दाजुलाई पनि बोलाउनु न।
हल्लाउनु हुँदैन भाइ। स्ट्रेट राख, स्ट्रेट।
यहाँ ठुलो छ मिस होइन, मिसले खोलो छोड्दैन।
मिसकोमा के रहेछ?
कता गयो?
यता यता।
यिनै छ।
अगाडि हिँड, अगाडि।
यो ठाडो बनाऊ, त्यो ठाडो बनाऊ, सिधा बनाऊ। अँ आशिष दादाले।
भन्नु है ल। एकछिन। अब उहाँ नाना छिरिङमा नाना त हिँड्दैछ बिस्तारै।
एकदम उयो रहेछ है, उनीहरू चाहिँ मेहनती रहेछ। भयो त्यसो भए खन्नेहरू चाहिँ सबै लग्यो।
लग्यो लग्यो। हजुर।
बिचमा उचालेर हाततिर उसलाई भनिदेऊ ल। अब स्कुलमा नि नेरुनाले पुरा उचाल्छ कि हातहरू उयो भन्छ, नेरुना भन ल, अहिले पनि हेर उक्कै पारिदिइहाल्यो, यसो गरिदिन्छ हात थाहै छ तिमीहरूलाई फुस्किन्छ भनेर नेरुनाले पुरा उयो गरिदिन्छ। दरुवा भयो।
माया गरेको होला नि त।
किन चाहिँ रुवाइरहनु त्यस्तो लागेर
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।